स्वागत छ साथीहरू हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, तपाईहरु पनि कक्षा 12 मा आएको मार्क्स चित्त नबुझेर रिटोटलिङ गराइरहनु भएको छ र रिटोटलिङको रिजल्ट कहिले आउँछ भनेर अन्यलमा पर्नु भएको छ भने आजको यस भिडियोमा म तपाईलाई रिटोटलिङको रिजल्ट चाहिँ कहिलेसम्म प्रकाशित हुन्छ सम्भावित डेट चाहिँ बताउने छु। र साथीहरू, कक्षा 12 को रिटोटलिङको रिजल्ट भने 15-16 गतेभित्र चाहिँ रिजल्ट प्रकाशित हुन्छ र 15 गते शनिबार भएको कारणले सम्भवतः आज नभए आइतबार चाहिँ रिजल्ट चाहिँ प्रकाशित हुन्छ। र यो किन म भन्दैछु भने राष्ट्रिय परीक्षा बोर्डको नियम यस्तो छ, नियम अनुसार मैले बताइरहेको छु। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ जब रिजल्ट प्रकाशित हुन्छ र रिजल्ट प्रकाशित भइसके पछाडि चाहिँ मार्क्स चित्त नबुझेर रिटोटलिङको डेट चाहिँ फिक्स गर्छ। जस्तै 20 गतेदेखि 29 गते भित्रसम्म चाहिँ रिटोटलिङ निवेदन दिनको लागि सबै विद्यार्थीलाई आह्वान गरेको थियो। जति पनि साथीहरूले चाहिँ रिटोटलिङ गराउन चाहनुहुन्छ भने 20 गतेदेखि 29 गते भित्र चाहिँ निवेदन दिनुपर्नेछ र यो डेटको अन्तिम डेटबाट 15 दिन पछाडि चाहिँ रिजल्ट प्रकाशित हुन्छ। अर्थात् तपाईले 20 गतेदेखि 29 गते लास्ट डेट भयो, लास्ट डेटको 15 दिन पछाडि चाहिँ रिजल्ट प्रकाशित गर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डको नियम रहेको छ र त्यो नियमले आज शुक्रबारको दिन 15 दिन पुगेको छ। सम्भवतः आज नै रिजल्ट प्रकाशित हुन्छ। आज रिजल्ट प्रकाशित नभएको खण्डमा भोलि, आज शुक्रबार परेको छ भने भोलि शनिबार बिदा हुन्छ, त्यसैले आइतबारसम्म चाहिँ रिजल्ट प्रकाशित हुन सक्दछ। र तपाईहरुले चाहिँ रिटोटलिङ गराइरहनु भएको छ भने चाहिँ तपाईले वेबसाइटलाई चाहिँ आजैदेखि चेक गर्दै गर्नुहोला। सम्भवतः आज पनि रिजल्ट प्रकाशित हुन सक्दछ। आज नभए भोलि छुट्टीको दिन रहेको छ, भोलि रिजल्ट प्रकाशित हुँदैन, त्यसैले आइतबारसम्म चाहिँ रिजल्ट प्रकाशित हुन्छ। र तपाईहरुले रिटोटलिङ गराइरहनु भएको छ भने टाइम टु टाइम साँझतिर चाहिँ आफ्नो रिजल्ट चाहिँ चेक गरिरहनु होला। वेबसाइटको लागि भने तपाईले www.neb.gov.np लेखेर चाहिँ सर्च गर्नुहोला। सर्च गरिसके पछाडि मुनितिर तपाईले सूचना देख्न सक्नुहुन्छ। यदि रिटोटलिङ भएको छ भने रिटोटलिङको लागि सूचना दिइरहेको हुन्छ, जसमा एउटा PDF file दिइरहेको हुन्छ र त्यस PDF फाइललाई तपाईले डाउनलोड गर्नुहोला। जसरी कक्षा 12 को रिजल्ट प्रकाशित हुन्छ त्यस्तो प्रकारले चाहिँ यसमा चाहिँ रिजल्ट प्रकाशित हुन्न, एउटा PDF file दिइरहेको हुन्छ र PDF फाइलमा तपाईले आफ्नो सिम्बल नम्बर राखेर चेक गर्नुहोला। यदि तपाईको रिजल्ट प्रकाशित भएको छ भने चाहिँ तपाईको मार्क्स चेन्ज भएको छ र तपाईको रिजल्ट प्रकाशित हुन्छ। र यदि तपाईको सिम्बल नम्बर देखिएन भने तपाईको कुनै प्रकारको मार्क्स चेन्ज भएको हुँदैन। यसपालि चाहिँ जति पनि चेन्जेस मार्क्सहरू चेन्ज भएका छन् त्यो रिजल्टलाई मात्र प्रकाशित गर्ने योजना रहेको छ। र त्यस्तै गरी सम्पूर्ण जुन रिटोटलिङ हाल्नु भएको छ एकमुष्टमा चाहिँ रिजल्ट प्रकाशित गर्ने योजना बनाइरहेको छ। यद्यपि यो चाहिँ रिजल्ट प्रकाशित भइसके पछाडि मात्र थाहा हुने कुरो हो र उहाँहरूको भनाइ अनुसार चाहिँ एकैचोटि चाहिँ कुनै लट नगरिकन फर्स्ट लटमै सबै रिजल्ट चाहिँ प्रकाशित गर्ने योजना बनाएको छ। र त्यस्तै गरी रिजल्ट प्रकाशित गरिसके पछाडि आएको मार्क्स पनि चित्त बुझेन भने तपाईँले कपीलाई पनि फेरि रिचेकिङ गर्न सक्नुहुन्छ। रिचेकिङको लागि चाहिँ विभिन्न प्रोसेस रहेको छ। राष्ट्रिय परीक्षा बोर्डमा गएर तपाईँले फर्म भर्न पर्ने छ र केही शर्तहरू रहेका छन्, त्यो शर्तहरू मानेर मात्र तपाईँले रिचेकिङ गर्न सक्नुहुन्छ। रिचेकिङ गरिसके पछाडि फर्म भर्दा तपाईँले एउटा नम्बर राख्न पर्नेछ र तपाईँहरूको रिचेकिङ कपी रिचेकिङको पालो आइसके पछाडि जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट कल आउनेछ र तपाईँहरूको यति गते चाहिँ कपी चेक हुनेछ। र कपी चेक गर्दा विद्यार्थी, अभिभावक र टिचर बसेर कपी चेक गरिन्छ र त्यसमा पनि 10% भन्दा माथि मार्क्स आएको खण्डमा त्यो मार्क्सलाई चाहिँ कायम गरिन्छ र 10% भन्दा मार्क्स कम आएको खण्डमा त्यो मार्क्स कायम हुँदैन। र एउटा कपी रिचेकिङ गर्नको लागि चाहिँ 2000 रुपियाँ चाहिँ यसको चार्ज रहेको छ। र त्यस्तै गरी सबै विद्यार्थीहरूलाई मार्क्स चित्त नबुझेर कपी रिचेकिङ गर्छु भनेर उहाँहरूले नै पाउनुहुन्न। जति पनि विद्यार्थीहरूलाई चाहिँ आफ्नो मार्क्स चित्त नबुझेर रिटोटलिङ गर्नुभएको छ त्यस्ता विद्यार्थीहरूले मात्र चाहिँ कपी रिचेकिङ गर्न सक्नुहुनेछ। र याद गर्नुहोला, कपी रिचेकिङ गर्दा अभिभावक, विद्यार्थी र टिचर बसेर कपी रिचेकिङ हुनेछ र कपी रिचेकिङ गर्दा 10% भन्दा मार्क्स कम आएको खण्डमा त्यो मार्क्स काउन्ट हुँदैन। 10% भन्दा माथि मार्क्स आएको खण्डमा मात्र तपाईँको मार्कसिटमा चाहिँ त्यो मार्क्स चाहिँ एड हुनेछ, जसका कारण तपाईँको ग्रेड बढ्नेछ र त्यस्तै गरी तपाईँको जिपिए पनि बढ्नेछ। सो साथीहरू, सम्भवतः रिटोटलिङको रिजल्ट आज प्रकाशित हुन्छ, आज नभए आइतबारसम्म चाहिँ रिजल्ट प्रकाशित हुन्छ। सो त्यसैले तपाईँले चाहिँ वेबसाइटलाई चाहिँ भिजिट गर्दै गर्नुहोला, चेक गर्दै गर्नुहोला। रिजल्ट प्रकाशित भइसके पछाडि च्यानलमा पनि अवश्य नै भिडियो हाल्ने नै छु, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र त्यस्तै गरी भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक र सेयर गर्न पनि नछुटाउनुहोला।